दाइले किनेको थियो अनि दाइ विदेश जानुपर्ने भएर मैले लिएँ।
डिभाइसको बारेमा चाहिँ
यो तपाईँको 9000 भयो, यो तपाईँको 12,000।
तै पनि भेटियो।
भेटियो, सामान भेटियो।
उनीहरूको सिट त खतम बनाएर ल्याइदिएछ। कहिले हराएको? कहाँबाट? है, कति वर्ष बाइक लिएको? कहिले हराएको?
मेरो 30 वर्ष भइसक्यो।
42 म यता छु सर। 42 हो? आउनु। हिजो एउटाले अस्ति एउटाले बाइक चोरेको लकलाई मात्रै विश्वास नगर्नु, 20 लकहरू अनलकहरू
आज भनेको यो हामीले चोरीको विभिन्न ठाउँबाट चोरी भएका तथा हरायो भनेर जुन उजुरी गर्न आउनुहुन्छ त्यो मोटरसाइकलहरू खोज्ने क्रममा 50वटा मोटरसाइकलहरू फेला पारेर सम्बन्धित धनीको जिम्मा लगाएका छौँ। आज 50वटा मोटरसाइकल। अब कोही चाहिँ चोरेर लाँदै गरेको अवस्थामा चोरसहितै फेला पारेर हामीले अनुसन्धानको लागि पनि विभिन्न कार्यालयमा पठाएका छौँ भने कतिपय अवस्थामा चाहिँ विभिन्न ठाउँमा हामीले के गर्छौँ भने कहाँ चाहिँ चोरीको बाइकहरू स्टोर गरेको हुनसक्छ, राखेको हुनसक्छ भन्ने कुराहरूमा विभिन्न ठाउँमा खोज्दै जाने क्रममा शङ्कास्पद अवस्थामा फेला पारेर ल्याएर अनि यसलाई एनालाइसिस गर्दाखेरि चोरीको देखिन्छ अथवा हराएको देखिन्छ, सम्बन्धित धनीलाई सम्पर्क गर्छौँ, मेरो हराएको थियो भनेपछि अनि हामीले एकमुष्ट 50वटा फेला पारेर बुझाउने गरेका छौँ। चोरहरू पनि भेटाएको छ। हिजो मात्रै, हिजो अस्ति मात्रै चोरसहितै हामीले चापा गाउँमा पठायौँ, यता वृत्तमा पठायौँ भने चोरसहित पनि समात्ने गरेका छौँ भने वृत्तहरूले परिसरहरूले पनि चोरसहितै समात्ने गर्नुभएको छ। जेनजी आन्दोलन पछाडि टोटल हामीले 379वटा हामीले फेला पारेर बुझाएका छौँ। उहाँ अभियसली जो फेला पार्नुभयो उहाँहरूले चाहिँ अब पुलिसप्रति अनुग्रहित र हामी नेपाल प्रहरीप्रति एक किसिमको विश्वासको र पुलिस छ है भन्ने कुरा फिल गर्नुहुन्छ भने नभेटिएकाहरू पनि कहिलेकाहीँ आउनुहुन्छ, फलोअप गर्नुहुन्छ। अब नभेटिएका हकमा चाहिँ हामीलाई सबभन्दा चुनौती भनेको जसको भेटिएको छैन उहाँहरूमाथि निराशा भएर फर्केर जानुहुन्छ, उहाँहरूको हकमा हो। अझै हामी खोज्ने प्रयास गर्छौँ र तथापि हामी हजुरहरूकै सञ्चार माध्यमबाट के आग्रह गर्न चाहन्छौँ भने अघि पनि मैले भने कमसेकम बाइक लिइसके पछाडि म्यानुफ्याक्चर चाबीलाई मात्र विश्वास नगर्नु थिएन, लकिङ सिस्टममा अलिकति व्हिल लकका कुरा आफ्नो आफ्नै लकिङ सिस्टमलाई विश्वास गर्ने एउटा। अर्को बाइकमा जिपिएस हालिदियो भने, जस्तो अघि पनि मैले इक्जाम्पल दिएँ, 2 दिन अगाडि बाइक चोरी भनेर यहाँ आउनुभयो, उहाँकोमा जिपिएस थियो, त्यो पनि हाम्रै पहिलाको हामीले अवेरनेसमै जिपिएस भन्ने सुन्नु र उहाँले हाल्नु भएको छ, त्यो बाइक रामेछाप गएर चोरसहित समातियो र त्यो कारवाहीमा पुग्यो। जिपिएस हालिदिनु भने हाम्रो ट्र्याकिङ गर्न सजिलो हुन्छ। त्यसै गरी अर्को चाहिँ पार्किङ, अनधिकृत रूपमा पार्किङ नगर्ने, जहाँ पाए त्यहीँ पार्किङ नगर्ने र लामो समयसम्म एकै ठाउँमा पार्किङ नगर्ने, रेगुलरली एकै ठाउँमा असुरक्षित ठाउँमा पार्किङ गऱ्यो भने त्यसलाई टार्गेट बनाउन सक्छ चोरहरूले। त्यस पार्किङका कुरा र जिपिएसका कुरा र अतिरिक्त लकिङ सिस्टमका कुरालाई पनि ध्यान दिएर के हाल्नुभयो भने अझ हुन्छ। र बाँकी अब हराएका बाइकहरू हाम्रो लागि चुनौती हुन सक्छन्, तत्काल विभिन्न ठाउँमा पुग्छन्, यो मोबाइल हुन्छ यो, त्यसले गर्दाखेरि अलिकति चुनौतीपूर्ण काममा पनि हामीले यदि समातिरहेका छौँ, यो पहिलेको तुलनामा यो उल्लेखनीय के अरे प्रतिशत हो, सुधारको प्रतिशत हो।
मेरो चाहिँ 2 महिना अलिक पुगेको छैन, 2 महिनाभन्दा अगाडि चाहिँ स्कुटर हराएको थियो लाजिमपाटबाट। अनि हिजो चाहिँ मलाई कल आयो भेट्यो भनेर र आज म स्कुटर लिन आएको। म चाहिँ सम्पूर्ण प्रहरी प्रशासनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको इमान्दारिता, मेहनत र सेवाभावको कारणले आज मेरो समस्या समाधान भएको छ। त्यसै गरी उहाँहरूले कन्टिन्यू यस्तो खालको सेवा देश र जनताको लागि गरिरहनु भनेर कामना पनि गर्न चाहन्छु। खुसी त लागे पनि छ र अलिकति एउटा कुरा चाहिँ अब मेरो चाहिँ लावारिस अवस्थामा भेटिएछ स्कुटी। मलाई चाहिँ स्कुटी भेट्नु सँगसँगै चोरेको कसले, अब मेरो त पार्किङ घरनेरि राखेको पार्किङबाट हराएको हो नि त, त्यो चोरेको चाहिँ त्यही वरिपरि त होला नि भनेर मलाई चोर चाहिँ पत्ता लगाउन मन थियो, त्यो चाहिँ पत्ता लगाउन सकिएन लावारिसमा भेटिया हुनाले।
बाइक चाहिँ हराएको 1-2 महिना भएको थियो। माया चाहिँ मारि नै सकेको थिएँ, तर नेपाल प्रहरी चाहिँ एकदम राम्रो काम गरेर जस भेटिदिनु भयो। मेरो बाइक टिकाथलीबाट हराएको थियो।